2 3 4 हालिदेऊ। ल भइसक्यो त है। 5बाट सुरु गर तिमी। ल भाइ बहिनीहरू, आज चाहिँ फिडब्याक क्लास हो है तिमीहरूको। सबैजनालाई मैले आज बताइदिएको छु। क्वेसन अहिले टाइप भएर आउँछ, या टाइप गर्नलाई टाइम लाग्यो तिमीले। तिमीहरू के गर भन्दाखेरि चाहिँ मैले क्वेसन्सहरू यहीँ छ बताइदिइरहेको छु। चारवटा 4 नम्बरसम्मको क्वेसन चाहिँ छोटो छोटोमा बताइदिइहाल्छु। पहिलो नम्बरमा के छ भन्दाखेरि चाहिँ नि ट्रेजरी म्यानेजमेन्ट के हो, अर्थतन्त्रमा यसको आवश्यकताको बारेमा लेख भनेर भनेको छ है। पहिलो प्रश्न चाहिँ नि ट्रेजरी म्यानेजमेन्ट के हो, यसको आवश्यकताको बारेमा यसको बारेमा लेख भनेर भनेको छ। What is treasury management, अनि त्यसपछि गएर why it is needed in economy भनेर भनेको भयो। यो के लेख्ने भने ट्रेजरी भनेको चाहिँ नगद, तरलता र कोषलाई हामी ट्रेजरी भनेर भन्छौँ। बैंक वित्तीय संस्थासँग रहेको नगद, बैंक वित्तीय संस्थासँग रहेको कोष, बैंक वित्तीय संस्थासँग रहेको तरलता र बैंक वित्तीय संस्थासँग रहेको लगानी योग्य रकम नै ट्रेजरी हो। पहिला यो बुझ्नु पर्यो। अर्को ट्रेजरीलाई हामीले सरकारको दृष्टिकोणबाट हेर्ने हो भने सरकारको कोषमा भएको पैसा, सरकारी कोषमा भएको पैसालाई पनि हाम्रो ट्रेजरी भनेर भन्छ। त्यसलाई सञ्चित कोष भन्छ। सरकारसँग भएको राजस्व, सरकारसँग भएको वैदेशिक अनुदान, सरकारले लिएको ऋण, यो तिनटैलाई हामीले गभर्मेन्टको ट्रेजरी भनेर भन्छौँ। दुइटै बैंक वित्तीय संस्थामा पनि र सरकारी निकायमा पनि, सरकार वा बैंक वित्तीय संस्थामा, संस्था वा सरकारसँग रहेको कुनै पनि प्रकारको तरल रकम, कुनै पनि प्रकारको नगद, कुनै पनि प्रकारको लगानी योग्य रकम नै ट्रेजरी हो भनेर बुझ्नु पर्यो। त्यसको सङ्कलन गर्ने, त्यसको परिचालन गर्ने र त्यसलाई चाहिँ ठिक ठाउँमा उपयोग गर्ने कार्यलाई नै ट्रेजरी म्यानेजमेन्ट भनिन्छ। अब यसको आवश्यकता किन छ भनेर भन्यो भने बैंक वित्तीय संस्थाहरूले बुद्धिमत्तापूर्ण ढङ्गले आफ्नो लगानी गर्नको लागि ट्रेजरी म्यानेजमेन्ट आवश्यक छ। त्यस्तै सरकारको विकास निर्माणको कामलाई तीव्रता दिनको लागि, मुलुकमा रोजगारी सिर्जना गर्नको लागि, उत्पादनहरू बढाउनको लागि, कर्जा प्रवाह गर्नको लागि, निजी क्षेत्रलाई आवश्यक पर्ने वित्तीय स्रोत साधन उपलब्ध गराउनको लागि, विकासका लागि आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनको लागि अर्थतन्त्रमा यसको आवश्यकता हुन्छ। ट्रेजरी बचत रकम हो। यसले पुँजी निर्माण गर्न, अर्थतन्त्रमा पुँजी निर्माण गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन, अर्थतन्त्रलाई गति प्रदान गर्न पनि यो ट्रेजरीको म्यानेजमेन्टको आवश्यकता छ भनेर हामीले लेख्छौँ। ट्रेजरी म्यानेजमेन्ट के हो, अर्थतन्त्रमा यसको आवश्यकता किन छ भनेर भन्यो भने चाहिँ 5 नम्बरमा हामीले यति लेख्यो भने पुग्छ। अहिले मैले जति भने खर्र भनेको छु, यति यस्तो हिसाबले लेख्यो भने पुग्छ तिमीहरूले। अब यो 1 नम्बर पछि म तिमीलाई अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भनेको छ भने आर्थिक उदारीकरणले नेपालको अर्थतन्त्रमा पार्ने असर र प्रभाव दुईटा कुरा लेख भनेको छ। इकोनोमिक लिबरलाइजेसनले हाम्रो अर्थतन्त्रमा के असर गर्छ, के प्रभाव पर्छ भनेर हामीले बुझ्नु पर्यो। आर्थिक उदारीकरण अर्थव्यवस्थालाई लचिलो बनाउने, अर्थव्यवस्थालाई खुकुलो बनाउने, अर्थव्यवस्थामा निजी लगानी, पुँजी, प्रविधि जस्ता कुराहरूलाई खुला गर्ने र रोजगारीलाई पनि खुला गर्ने कुरालाई हामीले आर्थिक उदारीकरण भन्छौँ। व्यापार, बजार, श्रम, वैदेशिक रोजगारी, लगानी, प्रविधिलाई खुला गर्ने प्रक्रियालाई नै हामीले आर्थिक उदारीकरण भन्छौँ। आर्थिक उदारीकरणले नेपालको अर्थतन्त्रलाई उदार बनाउँछ यसले, र यसबाट अर्थतन्त्रमा पर्ने प्रभाव चाहिँ यसले नेपालको व्यापारको आकार बढाउँछ, यसले नेपालमा लगानीको आकार बढाउँछ, यसले नेपालमा नवीनतम प्रविधिको प्रयोगलाई जोड दिन्छ, यसले नेपालमा नागरिकहरूलाई खुलापन, खुला बजारको आवश्यकता पुरा गरिदिन्छ। यो चाहिँ अर्थतन्त्रमा पर्ने असर हो। यसलाई हामीले प्रत्यक्ष असर भन्छौँ। अप्रत्यक्ष रूपमा आर्थिक उदारीकरणबाट मुलुकको पुँजी बाहिर देशमा जाने त्यो पनि हुन्छ। आर्थिक उदारीकरणबाट परनिर्भरता बढ्ने त्यो पनि हुन्छ। आर्थिक उदारीकरणकै कारणले आयात बढ्ने, व्यापार घाटा बढ्ने त्यो पनि हुन्छ। यसरी आर्थिक उदारीकरणले नेपालमा पोजिटिभ इम्प्याक्ट पनि पार्छ भने नेगेटिभ इम्प्याक्ट पनि पार्छ। पोजिटिभ रूपमा उदारीकरणले हाम्रो नीतिहरूलाई, सरकारको नीतिहरूलाई खुकुलो बनाउँछ, सरकारको योजना कार्यक्रमहरूलाई समयानुकूल बनाउँछ, विदेशी लगानी बढाउँछ, प्रविधि भित्राउँछ, बजारको विकास गर्छ, निजी क्षेत्रको विकास गर्छ, यसको सँगसँगै उद्यमशीलताको पनि विकास गर्छ, अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमताको पनि विचार गर्छ। त्यो यसको सकारात्मक कुरा हो।
नकारात्मक कुरामा यसले आर्थिक उदारीकरणबाट कमजोर अर्थतन्त्र भएको मुलुकले ठुलो लाभ लिन सक्दैन। आर्थिक उदारीकरणबाट थुप्रै किसिमको इकोनोमिक विचलनहरू, आर्थिक विचलनहरू, व्यापारिक विचलनहरू, लगानीको विचलनहरू सिर्जना हुन्छ। आर्थिक उदारीकरणले ठुलो अथवा जायन्ट इकोनोमीलाई मात्रै फाइदा गर्छ, सानो इकोनोमीमा चाहिँ यसको नेगेटिभ प्रभाव पर्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। यी चाहिँ नेपालको आर्थिक उदारीकरणले नेपालको अर्थतन्त्रमा पार्ने असर र प्रभावहरू यी हुन् भनेर हामीले बुझ्छौँ। अब तेस्रो नम्बर चाहिँ 10 मार्क्सको छ। एउटा मुद्रास्फीति भनेको के हो छ, त्यसपछि त्यसको कारण के हो छ, त्यसको परिणाम कन्सिक्वेन्स के हुन्छ भन्ने तिनवटा कुरा हामीले बुझ्नुपर्छ। मुद्रास्फीति भनेको के हो भनेर सोधेको छ पहिला 2 नम्बरमा, 2 4 4 हो त्यो, 2 4 4 है। यो चाहिँ नि 2 + 4 + 4 लामो छ अलिक। मुद्रास्फीति भनेको चाहिँ वस्तुको मूल्य बढ्ने, मुद्राको मूल्य घट्ने प्रक्रियालाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। पहिला वस्तुको मूल्य बढ्ने, मुद्राको चाहिँ मूल्य घट्ने, मुद्राको भ्यालु घट्ने, वस्तुको मूल्य बढ्ने, त्यो प्रक्रियालाई हामीले के भन्छ? मुद्रास्फीति भनेर भन्छ। अर्को हामीले के बुझ्नु पर्यो भने यसको सँगसँगै यसलाई हामीले मुद्रास्फीति भनेर भन्छौँ र यसको कारण के हो भनेर भन्यो। मुद्रास्फीतिको कारणहरू के के हुन्छ भन्नुभन्दा अगाडि मुद्रास्फीतिको अरू परिभाषा पनि हामी लेख्नुपर्ने हुन्छ। मुद्रास्फीतिलाई अर्थतन्त्रमा सबै वस्तु तथा सेवाहरूको एकैपटक भएको मूल्यवृद्धि भनेर भन्छ। अर्थतन्त्रमा उपलब्ध सबै वस्तु तथा सेवाको सामान्य मूल्य स्तरमा हुने वृद्धिलाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। मुद्रास्फीतिलाई इङ्ग्लिसमा हामीले के भन्छौँ भन्दाखेरि too much money chasing too few goods, धेरै पैसाले थोरै मात्र वस्तु खरिद गर्न सकिने, प्राप्त गर्न सकिने अवस्थालाई मुद्रास्फीति भनेर भनिन्छ। Too much money chase too few goods, इङ्ग्लिसमा हामीले इन्भर्टेड कमा पनि यसरी लेख्न सक्छौँ। मुद्रास्फीति अर्थतन्त्रमा सामान्य रूपमा हुने मूल्य वृद्धि हो, हामी यसरी बुझ्छौँ। र यसको कारणहरू, मुद्रास्फीति विभिन्न कारणबाट हुन्छ। अर्थव्यवस्थामा वा अर्थतन्त्रमा मुद्रास्फीति हुने थुप्रै कारणहरू छन्। ती कारणहरूमा मुख्यतया सबभन्दा पहिला उपभोग बढ्यो भने मुद्रास्फीति बढ्छ, कन्जम्सन बढ्यो भने मुद्रास्फीति बढ्छ एउटा। अर्को मनी सप्लाई बढ्यो, इकोनोमीमा चाहिँ नि मनी सप्लाई बढ्यो भने पनि मुद्रास्फीति बढ्छ, मनी सप्लाई इकोनोमीमा बढ्यो भने पनि मुद्रास्फीति बढ्छ है। आज चाहिँ तिमीहरूको क्लास चाहिँ नि फिडब्याक हो। यो चाहिँ क्वेसन दिएको थियो तिमीहरूलाई, 10-12वटा क्वेसन दिएको छ, एडिबिएलको जाँचलाई लक्षित गरेर क्वेसन दिएको थियो, त्यो क्वेसनको फिडब्याक हो। यो राष्ट्र ब्याङ्कलाई पनि काम लाग्छ, एडिबिएललाई पनि काम लाग्छ। फोकस चाहिँ एडिबिएलमा हो, तर काम चाहिँ दुईवटा लाग्छ यो। त्यसो भएर मैले त्यहाँ 4वटा क्वेसन पनि लेखिदिएको छु। क्वेसनहरू तिमीहरूलाई अहिले प्रिन्टेड सबै आउँछ है। अहिले मैले एउटा र दुईवटा प्रश्नको उत्तर दिइसकेँ, तेस्रो प्रश्नको उत्तर मैले लेख्दैछु। तिमीहरूले रेकर्ड पनि गर्न सक्छ पछि, फेरि अहिले मैले बोलिरहेको कुरा फेरि रेकर्ड गरेर पनि तिमीहरूले हेर्न मिल्छ है पछि, जसको छुटेको छ। आज हाम्रो क्लास होइन कि आज फिडब्याक हो। राष्ट्र ब्याङ्कको क्लास चाहिँ भोलि हुन्छ है, सबैजनालाई बधाई दिउँ। क्लास भोलि हुन्छ, तिमीहरू ढिला आयो त्यो भएर मैले अघि नै भनेको थिएँ, जो जो ढिला आयो हाम्रो क्लास चाहिँ नि भोलि हो हुन्छ, रेगुलर क्लास भोलि हुन्छ, म्यानेजमेन्ट इथिक्समा भोलि पढाउँछु। आज मैले के पढाइरहेको छु त, यो मुद्रा, यो चाहिँ क्वेसन आन्सर गराइरहेको छु, जो तिमीहरूलाई फिडब्याकको रूपमा जाँच लिएको थियो। अस्ति अस्ति यहाँ फिडब्याकको क्लास भएन सर भनेको हुनाले आज फिडब्याकको क्लास हो है, सबैजनाले बुझ्नु पर्यो। सकेको छैन? तिमीले कतिवटा क्वेसन टाइप गर्यो पुरै नि, एकदेखि कतिसम्म? अब यहाँ ठिक छ, अब एकछिनमा राखौँ ल, क्वेसन एकछिनमा राखिदिउँ ल, केही छैन। अब यहाँ दुईवटा सकिया छ, राख्दा नै हुन्छ कि टाइम किल हुन्छ अलिकति, हाल्दैन त क्वेसन हाल्दैन। मैले तिमीहरूलाई 3 नम्बरको कुरा गर्दैछु है, 1 2 को क्वेसनको मैले सघाइदिएँ, उत्तर दिइसकेको छु। अब म तिमीहरूलाई तेस्रो, यिनीहरूलाई डिस्टर्ब नभइकन गर्दैन। अब तिमीहरूलाई
हजुर बोल्दा
3 नम्बरको प्रश्नको क्वेसन गर्दै थिएँ मैले। 3 नम्बरमा हाम्रो के भनेको थियो, मुद्रास्फीति के हो भनेर भनेको थियो। मुद्रास्फीति भनेको के हो भनेर मैले बताएँ र मुद्रास्फीतिको कारण के हो भन्दैछु मैले। कारणमा छ नि एउटा उपभोग बढेर भनेर भने, अर्को मैले के भन्दै थिएँ, एउटा त उपभोग बढेर हो, मुद्रास्फीति भएको बढ्ने चाहिँ कारण उपभोग बढेर हो भनेर भने मैले, मान्छेको उपभोग बढ्यो भने पनि मुद्रास्फीति बढ्छ। अर्को मनी सप्लाई, मुद्रास्फीति, मुद्रा चाहिँ प्रदाय बढ्यो होइन, अर्थव्यवस्थामा चाहिँ मुद्रा प्रदाय बढ्यो भने पनि हाम्रो के हुन्छ, मुद्रास्फीति हुन्छ। त्यहाँ के के जोड्दै भनेको छ, जोड्दै है यिनीहरूलाई तपाईँले हेरेर त्यहाँ को कोले के के भन्छन् त्यो तपाईँले गरिदिनुहोस् है, किताब फेरि कारणै हुन्न।
अर्को चाहिँ मुद्रास्फीति किन हुन्छ भन्दा सरकारी खर्चमा वृद्धि भयो भने पनि मुद्रास्फीति बढ्छ। सरकारी खर्चमा वृद्धि भयो भने पनि, गभर्मेन्ट एक्सपेन्डिचर सरकारी खर्चमा वृद्धि भयो भने पनि मुद्रास्फीति बढ्छ। त्यस्तै मुद्रास्फीति चाहिँ नि हाम्रो उत्पादन कमजोर भयो, उत्पादन क्षेत्रमा लगानी भएन, उत्पादन कमजोर भयो, सेवा क्षेत्र बढ्दै गयो भने पनि हाम्रो मुद्रास्फीति बढ्छ। त्यसपछि अर्को कहाँ 5 हालेर आयो भाइ, 3 1 2 3 3 नम्बर हाल्दैन, 1 देखि नै हाल न।
5देखि मैले गरिसकेको थिएँ क्या,
ए 1 2 3 गरेको छैनौ? 1 2 3 4 पनि गर,
5देखि सुरु गरिसकेको थिएँ सर।
फेरि 3 4 पनि गर न, ती 6 अँ हो त्यसो गर्दै गर, 1 2 4 पनि हालिदेऊ है।
त्यो गर्दै गर्नु मसँग छ
त्यसो भए त अब उतैपट्टिको अहिले उतापट्टि देखाउन मिल्दैन।
मिल्दैन नि।
अब हामी के बुझौँ भने अब मुद्रास्फीतिमा चाहिँ मैले के भन्दै थिएँ त तिमीहरूलाई भनेर भन्दाखेरि चाहिँ नि यो कारण चाहिँ नि अर्को प्राकृतिक प्रकोपको कारणबाट पनि मुद्रास्फीति हुन्छ। विभिन्न प्रकारको प्राकृतिक प्रकोप हुन्छ, त्यो कारणले पनि मुद्रास्फीति हुन्छ। विभिन्न नेचुरल डिजास्टर भन्छ, त्यसको कारणले पनि मुद्रास्फीति हुन्छ। अर्को नेचुरल डिजास्टर भयो भने के हुन्छ, उत्पादन हुँदैन, मान्छेहरू प्रकोपतिर लाग्छ हैन, राहततिर लाग्छ मान्छेहरू, त्यस कारणले उत्पादन नभएको कारणले त्यो बेला पनि मुद्रास्फीति हुन्छ। अब अर्को चाहिँ के हुन्छ भने ज्यालामा वृद्धि भइरहेको हुन्छ। ज्याला, सामान्य ज्याला हरेक वर्ष सरकारले तलब बढाउँछ, ज्याला बढाउँछ, त्यसको कारणले पनि मुद्रास्फीति हुन्छ। अर्को तिम्रो पेट्रोलियम पदार्थको मूल्य बढ्यो, ग्यासको तेलको मूल्य बढ्यो भने पनि त्यसबाट पनि मुद्रास्फीति हुन्छ। कच्चा पदार्थहरूको मूल्य बढ्यो, मसिन इक्विपमेन्टहरूको मूल्य बढ्यो भने पनि त्यसले पनि मुद्रास्फीति बनाउँछ। अर्को नेपालमा चाहिँ यो इन्डियन करेन्सी इन्डियामा मूल्य वृद्धि भयो भने पनि नेपालमा मूल्य वृद्धि हुन्छ। हामीले पेग सिस्टम भन्ने अवलम्बन गरेको छ। छिमेकी मुलुकमा भएको मूल्य वृद्धिको कारणले पनि मूल्य वृद्धिको अवस्था लिएर आउँछ। यो चाहिँ हाम्रो मूल्य वृद्धि किन हुन्छ भनेर कारणहरू भन्यो भने हामीले यो लेख्छौँ। मूल्य वृद्धिको दुवै किसिमको प्रभाव हुन्छ, कन्सिक्वेन्सेस के हुन्छ भनेर सोधेको छ हामीलाई। तिमीले प्रश्न अहिले स्क्रिनमा म देखाइदिउँला, म लेख्दा पनि थिएँ अगाडि। मुद्रास्फीतिको चाहिँ सकारात्मक र नकारात्मक दुवै प्रभाव हुन्छ। पोजिटिभ इफेक्टमा के हुन्छ भने मुद्रास्फीति हुँदा वास्तविक उत्पादन गर्ने मान्छेहरूको इन्कम लेभल बढ्छ सिधै। यदि बिचौलिया छैन भने, मध्यस्थकर्ताहरू छैन भनेदेखि उत्पादकले चाहिँ आफ्नो लागतको मूल्य प्राप्त गर्छ, उसले उत्पादकलाई फाइदा हुन्छ। यसले सामान्य रूपमा मूल्य वृद्धि हुँदाखेरि चाहिँ नि सिधै उत्पादकले फाइदा पाउँछ, किसानले फाइदा पाउँछ, उत्पादन गर्ने मजदुरहरूले फाइदा पाउँछ, यसको जसले जे कुरा उत्पादन गर्छ उसले फाइदा पाउँछ। अर्को मूल्य वृद्धि हुँदा व्यापारीको नाफा पनि बढ्छ। नाफा बढ्ने बित्तिकै उसले लगानी गर्नको लागि, थप लगानी गर्नको लागि ऊ प्रोत्साहित हुन्छ। यसरी त्यसको पोजिटिभ इफेक्ट त्यो हुन्छ। अर्को मूल्य वृद्धि भयो भने स्रोत साधनको पनि राम्ररी प्रयोग हुन्छ। अहिले मैले 3 नम्बर पढाइरहेको छु। स्रोत साधनको पनि राम्ररी प्रयोग हुन्छ। मुद्रास्फीति भन्दाखेरि चाहिँ स्रोत साधनलाई पनि हामी राम्ररी प्रयोग गर्न सक्छौँ। अर्को मुद्रास्फीति हुँदाखेरि चाहिँ नि केही हिसाबले रोजगारीको अवसर पनि पाउँछ मान्छेहरूले। विदेशी लगानी पनि बढ्छ मुद्रास्फीति भयो भने, किनकि बढी पैसा आउँछ भनेर लगाएको हुन्छ त्यसले। अर्को राजस्वमा वृद्धि हुन्छ, सरकारको राजस्वमा पनि वृद्धि हुन्छ मुद्रास्फीति हुँदा। बेफाइदा मात्रै हुँदैन मुद्रास्फीतिबाट, फाइदा पनि हुन्छ। तर मुद्रास्फीतिबाट केही बेफाइदाहरू पनि छन्। मुद्रास्फीतिबाट हुने बेफाइदा के हो त म तिमीलाई बताउँछु। 3 नम्बरमा लेखेको हुन्छ। मुद्रास्फीतिमा हुने बेफाइदा के हो त भनेर भन्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ यसले सामान्य इन्कम हुने मान्छेहरू, फिक्स्ड इन्कम हुने मान्छेहरू, निश्चित आम्दानी हुने मान्छेहरूलाई चाहिँ ठुलो भार पर्छ। विद्यार्थी, एकदम फिक्स लेबर समुदाय जसले सानो रकममा काम गरिरहेको हुन्छ त्यसलाई पनि यसको नराम्रो प्रभाव पर्छ। यसले सामाजिक विकृतिहरू ल्याउँछ। मूल्य बढ्यो भनेदेखि मान्छेले किन्न सक्दैन, एकदमै पुरा सरकारको पनि विरोध गर्छ, सामाजिक रूपमा पनि उच निच बढाउँछ, गरिबहरू गरिब हुँदै जान्छ, धनीहरू धनी हुँदै जान्छ मूल्य वृद्धिले। त्यस्तो असमानता बढाउने काम पनि मुद्रास्फीतिबाट हुन्छ, त्यो सामाजिक विकृति भयो। यसले राजनैतिक कारणहरू पनि हुन्छ, एकदम राजनीतिक चेन्जहरू। जब मान्छेको मूल्य वृद्धि हुँदै जान्छ मान्छेले परिवर्तन खोज्छ, यस्तो सरकार भएन अब यो नयाँ सरकार ल्याउनुपर्छ भनेर मान्छे मुद्रास्फीति बढ्दै गयो भने सरकार परिवर्तनको आवाज उठ्छ फेरि। त्यो पनि मुद्रास्फीतिको कारणबाट हुने कुरा भयो। राजनीतिक चेन्ज पनि यसले लिएर आइदिन सक्छ। मुद्रास्फीतिको कारणबाट मान्छेको जीवन कष्टकर हुन्छ, जीवन स्तर घट्छ। जस्तो पहिला लाइफस्टाइल राम्रो भएको मान्छेहरू पनि महँगी बढेपछि उसको जीवन स्तरमा कमी आउँछ।
पहिलाको सुख सुविधा उसले उपभोग गर्न पाउँदैन। त्यस्तो बेफाइदा चाहिँ हाम्रो केबाट त हुन्छ त भन्दा यो हाम्रो चाहिँ नि यो बेफाइदा हाम्रो केबाट हुन्छ त भन्दाखेरि यो मुद्रास्फीतिबाट हुन्छ। अर्को म तिमीलाई के बताउँ भने मुद्रास्फीतिले त्यो मात्रै होइन, मुद्रास्फीतिबाट अर्को पनि म कुरा बताउँछु। मुद्रास्फीतिले फेरि सँगसँगै डिस्करेज पनि गर्छ मान्छेलाई, कन्जम्सन गर्नको लागि डिस्करेज पनि गर्छ। महँगी बढेको कारणले गर्दा मान्छेलाई चाहिँ कुनै कुरा गर्नको लागि गाह्रो पनि यसले बताउँछ। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा चाहिँ मैले तिमीलाई बताएँ र त्यसैले मुद्रास्फीतिको नकारात्मक प्रभावहरू ज्यादा भएको हुनाले मुद्रास्फीतिलाई समयमै नियन्त्रण गरेर ठिक्क स्तरमा मुद्रास्फीति राख्नुपर्छ भनेर कन्क्लुजन पनि लेख्नुपर्छ यसमा है। यसमा तिमीलाई कन्क्लुजन पनि चाहिन्छ। अब 3 नम्बरपछि म तिमीलाई 4 नम्बरमा जान्छु है। यसपछि हामी 4मा जान्छौँ। 4मा चाहिँ नि के भनेको छ, ब्याङ्किङ प्रणालीको हिस्ट्रीबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा सोधेको छ। ब्याङ्किङ प्रणालीको हिस्ट्रीको बारेमा कुरा गर्ने हो भनेदेखि हामीले विश्वमा ब्याङ्किङ प्रणालीको विकास 15औँ शताब्दीमा भएको थियो। 1517मा चाहिँ नि सन जर्जियो ब्याङ्क भन्ने चाहिँ बाट सुरु गरेको थियो। 15औँ शताब्दीबाट सुरु भएको ब्याङ्किङ प्रणालीको हिस्ट्री छ र ब्याङ्किङको सुरुवात चाहिँ मर्चेन्टहरूले, विभिन्न प्रकारको साहु महाजनहरू, व्यापारीहरू र अनि विभिन्न प्रकारको पैसाको कारोबार गर्नेहरू, जसलाई भेन्डर भनेर भन्छ, मनी भेन्डरहरू, मर्चेन्टहरू, तिनीहरूबाट चाहिँ ब्याङ्किङ कारोबार गर्ने गरिन्थ्यो। तर 15औँ शताब्दीमा सर जर्जियो ब्याङ्क खोलिसकेपछि औपचारिक रूपमा ब्याङ्कको प्रवेश भएको मानिन्छ। अब ब्याङ्क अफ इटली सबभन्दा पुरानो ब्याङ्क चाहिँ ब्याङ्क अफ इटली हो। ब्याङ्क अफ इटलीले पहिलो पटक चाहिँ नि ब्याङ्किङ कारोबार गर्ने मान्छेसँग निक्षेप लिएर कर्जा प्रवाह गर्नुपर्छ भन्नेबाट सुरु गर्यो। त्यसपछि Bank of England, Bank of America जस्ता विश्वमा चाहिँ नि विभिन्न ब्याङ्किङ प्रणाली त्यसपछि विकास भएका हुन् भनेर भन्छौँ। नेपालमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुनुभन्दा अगाडि हाम्रो साहु महाजनहरू, मर्चेन्टहरूले विभिन्न प्रकारको ब्याङ्किङ कारोबारहरू गर्ने गर्थे। लिच्छवी कालमा, मल्लकालमा, शाहकालमा हामीले विभिन्न ब्याङ्किङ प्रणालीको अभ्यास गरेका छौँ। मानाङ्क मुद्राहरूको भयो, चलन लिएर आएको भयो। त्यसपछि गएर चाहिँ तिम्रो विभिन्न किसिमको चाहिँ नि जिन्सी सामानहरूलाई 10% ब्याजमा दिएर लिने रामशाहले चलाएको भयो। तिनीहरू सामान्य ब्याङ्किङको अभ्यासहरू त्यो बेलामा मुद्राको अभ्यास र ब्याङ्किङ अभ्यास चाहिँ इन्फर्मल रूपमा भएको पाइन्छ। त्यसपछि कुमारी चोक अड्डा स्थापना भयो। त्यसले केही हदसम्म मुद्राको कारोबार गर्ने काम चाहिँ ब्याङ्किङको कारोबार कुमारी चोक अड्डाबाट पनि हुन्थ्यो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा नोट निष्कासन गर्ने, सिक्का निष्कासन गर्ने हिसाबमा हाम्रो चाहिँ नि स्थापना गरियो, हामीले गोस्वारा अफिस स्थापना गरियो। त्यसबाट पनि ब्याङ्कको स्थापना भएको भन्ने हामी मान्छौँ। र औपचारिक रूपमा नेपालको ब्याङ्किङ विकास चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापनासँगै भएको 1994मा। 1994मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएसँगै नेपालमा विभिन्न प्रकारका सरकारी स्तरमा चाहिँ विभिन्न ब्याङ्कहरू स्थापना भए। जस्तै एनआइडिसी भन्ने 16 सालमा स्थापना भयो, 22 सालमा वाणिज्य ब्याङ्क स्थापना भयो, 24 सालमा चाहिँ कृषि विकास ब्याङ्क स्थापना भयो। यो चारवटा ब्याङ्कहरूको सँगसँगै 12 साल यिनलाई नियमन गर्नको लागि 12 सालमा नै हामीले 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो, राष्ट्र ब्याङ्क अनुसार नियमन गर्नको लागि। 2040को आर्थिक उदारीकरणपछि नेपालमा निजी क्षेत्रले पनि ब्याङ्किङ व्यवसाय गर्ने अवसर पायो र सँगसँगै नबिल ब्याङ्क स्थापना भयो। र 2050 पछि भने हामीले ठुलो परिमाणमा विदेशी लगानीमा र स्वदेशी निजी व्यवसायबाट पनि ब्याङ्किङ प्रणालीको विकास गर्ने क्रम सुरु गर्यौँ र थुप्रै वैदेशिक लगानीमा र स्वदेशमै पनि निजी ब्याङ्कहरूको स्थापना नेपालमा हुँदै गएको देखिन्छ। नेपालमा यसरी हुँदै गएको विकास चाहिँ 2072 सालपछि हामीले बाफिया ऐन आइसकेपछि नेपालको ब्याङ्किङ प्रणाली अहिले आइटीमा आधारित हुँदै ब्याङ्किङ प्रणाली गइरहेको छ। वित्तीय सेवाहरू IT माध्यमबाट हुँदै गएको छ। ब्रान्चलेस ब्याङ्किङ, मोबाइल ब्याङ्किङ जस्ताहरू कुरा आइरहेका छन् अहिले। र सँगसँगै चाहिँ अहिले विभिन्न प्रकारको आइटीबाट हुने ब्याङ्किङहरू, नियो ब्याङ्कहरू पनि नेपालमा आइरहेको छ, जसलाई आइटीबाट दिने पियर टु पियर लेन्डिङ र नियो ब्याङ्क जस्ता कुराहरू पनि नेपालमा आएका छन्। थुप्रै साडो ब्याङ्किङहरू पनि नेपालमा विकास भइरहेको छ। जस्तै सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष जस्ता संस्थाहरूलाई हामीले स्याडो ब्याङ्किङ भनेर भन्छौँ। सहकारी जस्ता कुराहरू पनि छन्, तिनीहरूबाट पनि ब्याङ्किङ विकास भएको छ। यसरी नेपालमा चाहिँ ब्याङ्किङ प्रणालीको विकास नेपाल ब्याङ्क लिमिटेडबाट सुरु भएर आजको दिनसम्म आइपुग्दाखेरि हामीसँग क ख ग घ वर्गका चारवटा क्याटेगोरीका ब्याङ्क र पूर्वाधार विकास ब्याङ्क छ। क वर्गको 20, ख र ग 17 17 र माइक्रो फाइनेन्स 52 र पूर्वाधार विकास ब्याङ्क गरेर यो सङ्ख्या 107को हाराहारीको सङ्ख्यामा चाहिँ हाम्रो ब्याङ्क छन्। 11,000को हाराहारीमा हाम्रो ब्याङ्कका शाखाहरू भएका छन्। यसरी नेपालमा ब्याङ्किङ प्रणालीको विकास हुँदै गएको छ भनेर लेख्ने भयो। 5 नम्बरमा यति लेख्यो भने पुग्छ। अब तिमीहरूलाई म बताउँछु एजेन्सी ब्याङ्किङ सर्भिस अन्तर्गत के कस्ता सेवाहरू पर्छन् भनेर भनेको छ। एजेन्सी ब्याङ्किङ सेवा भनेको ब्याङ्कले गर्ने कोर फङ्सनदेखि बाहेक सबै प्रकारको कामहरू एजेन्सी फङ्सनमा आउँछ। उदाहरणको लागि ब्याङ्क खाता खोल्ने कामहरू भयो, ब्याङ्कबाट पैसा झिक्ने, ब्याङ्क खाता खोल्ने, त्यो एजेन्सी सर्भिस हो। त्यसपछि ब्याङ्क खाता खोल्नको सँगसँगै ब्यालेन्सहरू जाँच गर्ने हाम्रो सेवाहरू दिन्छ उसले। चेक विवरणहरू, कारोबारकोहरू विवरणहरू दिने, त्यो पनि एजेन्सी सर्भिस अन्तर्गत पर्छ। फन्ड ट्रान्सफर, एउटा खाताबाट अर्को खातामा पैसा सार्ने, बिलहरूको भुक्तानी दिने, मोबाइल रिचार्ज गर्ने कुराहरू, सानोतिनो क्रेडिट कार्डहरू, क्रेडिट कार्डको व्यवस्थाहरू पनि भयो। त्यसपछि गएर सरकारको विभिन्न प्रकारको भुक्तानीहरू, त्यसलाई पनि एजेन्सी सेवा भन्छ। विभिन्न प्रकारको सामाजिक सुरक्षा, पेन्सनहरूको भुक्तानी, त्यो पनि हाम्रो एजेन्सी ब्याङ्किङमा आउँछ। चेक, ड्राफ्ट, विनिमय पत्र जस्ता कारोबारहरू, त्यसलाई पनि हामीले विनिमय सेवा भन्छौँ। रेमिटेन्स, विप्रेषण सम्बन्धी कारोबार, त्यो पनि हाम्रो एजेन्सी सर्भिसमा आउँछ। त्यस्तै गरेर डिमाट एकाउन्ट खोल्ने कुराहरू पनि हाम्रो एजेन्सी ब्याङ्किङ सर्भिसमा आउँछ। डिमाट एकाउन्ट खोल्ने, मर्चेन्ट ब्याङ्किङको कुराहरू पनि हाम्रो एजेन्सी ब्याङ्किङ सर्भिसमा आउँछ। यसरी एजेन्सी ब्याङ्किङ सर्भिस अन्तर्गत सयौँ थुप्रै कामहरू हुन्छन्, 20-25वटा कामहरू चाहिँ त्यो सेवाहरू चाहिँ हाम्रो केमा पर्छ त? एजेन्सी ब्याङ्किङ सर्भिसमा पर्छ। लेटर अफ क्रेडिट खोल्ने, त्यसपछि गएर तिम्रो ब्याङ्क जमानत, ब्याङ्क ग्यारेन्टीहरू दिने, यो पनि एजेन्सी सर्भिस हो। कुनै पनि प्रकृतिको ब्याङ्कले दिने सेवालाई हामीले एजेन्सी ब्याङ्किङ सर्भिस भनेर भन्छौँ भनेर तिमीले लेख्न मिल्छ, जसमा यी पर्छन् भनेर अहिले भनेको कुरा लेख्ने हो। अब तिमीलाई यहाँ 5 नम्बरमा छ कर्जा के हो, ब्याङ्कले कर्जा व्यवस्थापन कसरी गर्छ भन्ने कुरा छ। पहिला कर्जा लेख्नु पर्यो 1 नम्बरमा, 4 नम्बरमा चाहिँ कर्जा व्यवस्थापन कसरी गर्छ भनेर भन्छ। ब्याङ्कले आफूसँग रहेको निक्षेप ब्याजमा लगानीकर्ताहरूलाई वा ऋणीलाई सापटी दिने वा कर्जा दिने कार्यलाई, सापटी दिने छोटो लामो वा मध्यम अवधिको कार्यलाई नै हामीले कर्जा भनेर भन्छौँ। कर्जा भनेको चाहिँ नि बचतलाई लगानीमा रूपान्तरित गर्ने कार्य हो, त्यो पनि लेख्न सकिन्छ। कर्जा ब्याङ्क वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कले तोकेको विभिन्न शीर्षकहरूमा, विषयहरूमा ब्याङ्कले निक्षेपको रूपमा रहेको रकमलाई परिचालन गर्ने कामलाई नै हामीले कर्जा भनेर भन्छौँ भनेर लेख्नु पर्यो। यो कर्जाको परिभाषा भयो। अब ब्याङ्कले कर्जा व्यवस्थापन कसरी गर्दछ भनेर भनेको छ। कर्जा व्यवस्थापनलाई हामीले कर्जा चक्रको व्यवस्थापन पनि भन्छौँ। ब्याङ्कले कर्जाको व्यवस्थापन कसरी गर्छ? सबभन्दा पहिला उसले ऋणीको खोजी गर्छ, ऋणीको एप्लिकेसन लिन्छ, सर्च गर्छ सम्भाव्य ऋणीहरू को को हो भनेर। त्यसपछि उसले एप्लिकेसन माग गर्छ। एप्लिकेसन माग गरिसकेपछि उसले के गर्छ? त्यसपछि गएर धितो माग गर्छ र मूल्याङ्कन गर्छ, कर्जाको विश्लेषण गर्छ। कर्जाको विश्लेषण गरिसकेपछि ऋणीको चरित्रहरू हेर्छ, ऋणीको साख कतिको छ भन्ने हेर्छ, ऋणीले ऋण तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हेर्छ। त्यसपछि ब्याङ्कले चाहिँ नि एकदमैसँग आफ्नो तरलताको हिसाब गर्छ, कति तरलता छ भने त्यसको व्यवस्थापन गर्छ, अनि कुन कुन क्षेत्रमा कर्जा दिनु हुन्छ हुँदैन त्यो कुराको पनि विश्लेषण गर्छ। त्यसपछि निष्क्रिय कर्जाहरू, सक्रिय कर्जाहरूको अवस्था के छ त्यो कुरालाई नै विचार गर्छ उसले। र त्यसपछि उसले कर्जा प्रवाह गर्छ। कर्जा प्रवाह गरिसकेपछि कर्जाको अनुगमन गर्छ, कर्जाको मूल्याङ्कन गर्छ, कर्जा उठाउँछ, सङ्कलन गर्छ, कर्जा दिएको कर्जाको उसले उठाउँछ, सङ्कलन गर्छ। यो सबै कामलाई हामीले कर्जा व्यवस्थापन भनेर भन्छौँ। यसरी कर्जा के रहेछ, कर्जा व्यवस्थापन कसरी गर्दो रहेछ त भनेर भन्दाखेरि चाहिँ नि ब्याङ्कले कर्जा व्यवस्थापन गर्नको लागि कर्जा सम्बन्धी नीति योजना कार्यक्रमहरू बनाउँछ, कर्जा प्रदान गर्ने काम गर्छ, कर्जाको लागि चाहिने शुल्कहरू लिन्छ, कर्जाको अनुगमन मूल्याङ्कन गर्छ, कर्जाका लागि नोक्सानीको व्यवस्था गर्छ। कुनै पनि तरिकाहरू अवलम्बन गरेर ब्याङ्कले आफ्नो कर्जालाई व्यवस्थापन गर्छ भनेर हामीले लेख्न सक्छौँ। 5 नम्बरमा हामीले करिब करिब चाहिँ यसरी लेख्छौँ। यो तिमीहरूलाई मैले किन बताइरहेको भने यो अहिले चाहिँ मैले खर्र भनेको तिमीहरूलाई तुरुन्त जाँच दिने मान्छेहरूको लागि हो। जो मान्छेहरू 6 गतेको जाँचको तयारी गर्दैछ उनीहरूलाई फोकस गरिएको खासमा, र तिमीहरूलाई पनि यो जाँचमा क्वेसनहरू कस्तो आउँदो रहेछ, कति लेख्न पर्ने रहेछ भन्ने कुराको जानकारी होस् भन्ने हिसाबले यो बनाइएको हो है। त्यसो भएर छिटो छिटो भन्छु म सबै, किनकि यहाँ क्वेसनहरू 14वटा छ, 14वटा क्वेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सबै क्वेसन चाहिँ म तिमीलाई सोर्टकरीमा कसरी उत्तर लेख्ने, के के लेख्ने भनेर बताइदिने हो। अब लास्टमा के लेख्ने भने ब्याङ्कले यी उल्लेखित कुनै पनि विधिहरू अवलम्बन गरेर कर्जाको व्यवस्थापन गर्छ भनेर एक लाइन लेख्न सक्छ तिमीले। त्यसपछि 7 नम्बरमा के छ, फिनटेक भन्नाले के बुझिन्छ, यसका प्रकारहरू उल्लेख गर्दै ब्याङ्किङ प्रणालीमा यसले के के जोखिम ल्याउँछ भन भनेर भनेको छ। फिनटेक भनेको फाइनेन्सियल टेक्नोलोजी हो। हामीले वित्तीय प्रविधिको माध्यमबाट वित्तीय सेवाहरू उपलब्ध गराउने, वित्तीय कारोबारहरू, वित्तीय सेवाहरू, वित्तीय वस्तुहरू प्रविधिको माध्यमबाट, वित्तीय प्रविधिको माध्यमबाट सञ्चालन गर्ने कार्यलाई नै फाइनेन्सियल टेक्नोलोजी भनेर भनिन्छ। सूचना प्रविधिको माध्यमबाट, आइटीको माध्यमबाट, दूरसञ्चार प्रविधिको माध्यमबाट, कम्प्युटरको माध्यमबाट, इलेक्ट्रोनिक माध्यमबाट ब्याङ्किङ कारोबार गर्ने प्रणाली नै फिनटेक हो भनेर हामीले बुझ्छौँ। यसमा फिनटेक अन्तर्गत चाहिँ नि भुक्तानी सेवा, कर्जा सेवा, निक्षेप सेवा, फन्ड ट्रान्सफर सेवा, सबै प्रकारको सेवाहरू हाम्रो यो फिनटेक अन्तर्गत पर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। फिनटेक आधुनिक नियो ब्याङ्क हो। फिनटेक सीमारहित ब्याङ्किङ हो, करस्पोन्डिङ ब्याङ्किङ हो। फिनटेक अन्तर्राष्ट्रिय ब्याङ्किङलाई जोड्ने माध्यम हो भनेर पनि हामीले लेख्न सक्छौँ। अन्तर्राष्ट्रिय भुक्तानीलाई जोड्ने माध्यम हो भनेर पनि भन्न सक्छौँ। यसैलाई नै फिनटेक भनेर बुझिन्छ भनेर लेख्ने। अब फिनटेक कति प्रकारको हुन्छ म तपाईँलाई बताउँछु। सबभन्दा पहिला छ फिनटेक एउटा डिजिटल भुक्तानी प्रणाली, डिजिटल फिनटेक भन्छ त्यसलाई, जहाँ हामीले चाहिँ नि mobile, wallet, QR code, POS, point of sales machine, online, e सेवा, खल्ती, आइएमई पे, फोन पे, यिनीहरूबाट पैसा हामी दिन्छौँ। त्यसलाई एक नम्बरमा हामीले के भन्यौँ त, यसलाई डिजिटल भुक्तानी प्रणाली भन्छ। फिनटेकको पहिलो चाहिँ डिजिटल पेमेन्ट हो। पहिलो फिनटेक, फर्स्ट फिनटेकको प्रकार चाहिँ डिजिटल पेमेन्ट हो भनेर भनियो, पहिलो प्रकार चाहिँ। दोस्रो प्रकार चाहिँ मोबाइल ब्याङ्किङ हो। मोबाइल एपको माध्यमबाट ब्याङ्किङ सेवा जुन हामी दिन्छौँ त्यसलाई हामीले मोबाइल ब्याङ्किङ भनेर भन्छौँ। त्यसबाट हामीले मनी ट्रान्सफर गर्छौँ, बिलको भुक्तानी गर्छौँ, खातामा चाहिँ हामीले चार्ज गर्छौँ, विभिन्न रिचार्ज गर्छौँ। त्यो काम सबै हामीले कसबाट गर्छौँ? मोबाइल ब्याङ्किङबाट गर्छौँ। मोबाइल ब्याङ्किङलाई हामीले फिनटेकको अर्को प्रकार भनेर बुझ्छौँ। दोस्रो प्रकार चाहिँ फिनटेकको मोबाइल ब्याङ्किङ हो। तेस्रो प्रकार चाहिँ इन्टरनेट ब्याङ्किङ हो। इन्टरनेट ब्याङ्किङलाई पनि हामीले फिनटेक भनेर भन्छौँ। फाइनेन्सियल टेक्नोलोजी अन्तर्गत इन्टरनेट हुन्छ। इन्टरनेटबाट हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ वेबसाइटको प्रयोग गरेर ब्याङ्किङ सेवा लिन सक्छौँ। कुनै पनि वेबसाइट र ब्राउजरमा गएर हामीले ब्याङ्किङ सेवा लिन सक्छौँ त्यसमा। त्यसपछि अर्को हाम्रो छ क्राउड फन्डिङ। क्राउड फन्डिङ भनेको चाहिँ नि विश्वभरिका मान्छेसँग इन्टरनेटको माध्यमबाट धेरै व्यक्तिसँग सम्पर्क गरेर, संसारभरिका मान्छेसँग सम्पर्क गरेर पैसा उठाउने, त्यसलाई क्राउड फन्डिङ भनेर भन्छ। त्यो क्राउड फन्डिङ पनि फिनटेकको माध्यमबाट हामी गर्न सक्छौँ। अर्को P2P, peer to peer lending भन्छ। ऋणी ऋणी बिच, व्यक्ति व्यक्ति बिच चाहिँ नि ऋणको पैसाको सापट्टिको लेनदेन गर्ने कामलाई हामीले P2P lending भनेर भन्छ। त्यो पनि फिनटेकको अर्को प्रकार हो, जसलाई हामीले पियर टु पियर लेन्डिङ, व्यक्ति व्यक्ति बिच हुने ऋण प्रवाह भनेर भन्छौँ। त्यसलाई पनि हामीले फिनटेकको रूपमा लिन्छौँ। त्यस्तै बिमा प्रविधि छ, इन्सुरेन्स टेक्नोलोजी, बिमाको प्रिमियमहरू तिर्ने, बिमा शुल्कहरू चार्ज गर्ने, त्यो बिमा टेक्नोलोजीलाई पनि हामीले फिनटेक अन्तर्गत लिन्छौँ। त्यस्तै लगानी सम्बन्धी परामर्श पनि दिन्छ। फिनटेकलाई चाहिँ कसले कहाँ लगानी गर्ने, कस्तो हिसाबले लगानी गर्ने भनेर क्यान्डल बार चार्ट बायोग्रामहरू सबै बनाएर दिन्छ। त्यसलाई हामीले अर्को शब्दमा भन्यो भने त्यसलाई एडभाइजरी भनेर भन्छ। विभिन्न प्रकारको इन्भेस्टमेन्ट एडभाइजरी फिनटेक भनेर भन्छ। अर्को रेगुलेटरी टेक्नोलोजी छ, जस्तो कसरी केले रेगुलेसन गर्ने, रिपोर्टिङ कसरी गर्ने, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले के के इन्डिकेटर बनाउने, त्यो कुराहरू पनि हामी यसबाट हेर्छौँ। अर्को डिजिटल लेन्डिङ, तिम्रो चाहिँ विद्युतीय माध्यमबाट नै मान्छेलाई कर्जा दिने, त्यहाँसम्मको टेक्नोलोजीहरू चाहिँ हाम्रो फिनटेकका प्रकारहरूमा ती पर्छन्। अब फिनटेकमा चाहिँ थुप्रै चुनौतीहरू छ, जोखिमहरू छ। पहिला त साइबरको जोखिम छ, साइबर सुरक्षा कसरी गर्ने, साइबर सेक्युरिटीको जोखिम भयो पहिला। अर्को प्रविधिमा चाहिँ हामी निर्भर हुन्छौँ, अर्काको प्रविधिमा निर्भर हुन्छौँ, कुनै पनि बेला त्यो कोल्याप्स हुनसक्छ, त्यस्तो जोखिम पनि हामीसँग हुन्छ। अर्को गोपनीयता कसरी कायम गर्ने, मान्छेहरूको बिचमा चाहिँ नि इन्फर्मेसन्सहरू, सेक्रेट इन्फर्मेसन्सहरू कसरी प्रोटेक्ट गरिदिने त्यसलाई भन्ने पनि यसको जोखिम हुन्छ। अर्को ठगी, विभिन्न किसिमको आइटीमा ठगीहरू हुन्छ, जसलाई तपाईँले के भन्छ भने त्यो ह्याकरहरूले पनि ठगी गर्छ। अर्को गोपनीयता कसरी कायम गर्ने भयो, धोकाधडी हुने हुन्छ, फ्रड हुने हुन्छ, त्यसमा फ्रडको हुन्छ। नियमन कसरी गर्ने, रेगुलेसन कसरी गर्ने भन्ने जोखिम पनि हुन्छ। अर्को विभिन्न टेक्निकल चाहिँ मिस्टेक्स भयो भने कसरी सुधार्ने भन्ने पनि हुन्छ। अर्को डिजिटल रूपमा मान्छेलाई साक्षर बनाउनु पर्ने हुन्छ। डिजिटल रूपमा मान्छे साक्षर छैनन् नि त, त्यस कारणले पनि जोखिम हुने भयो, किनकि डिजिटल साक्षर सबै छैन, डिजिटल साक्षर नभइसकेपछि पनि जोखिम हुन्छ। अर्को लगानीको जोखिम हुन्छ, हामीले गरेको लगानी डुब्ने उड्ने सम्भावना पनि त्यसमा हुन्छ। यस्तो बेफाइदा चाहिँ हाम्रो जोखिमहरू चाहिँ हाम्रो फिनटेकमा हुन्छ।
अब मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ के हो भनेर हाम्रो समानता र यसले चाहिँ फरक सोधेको छ। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ दुवै छ नि हाम्रो के हो, यो प्रविधिमा आधारित ब्याङ्किङ सेवा हो। दुवैको उद्देश्य ब्याङ्किङ कारोबारलाई सहज बनाउने हो, दुवैको उद्देश्य ब्याङ्किङ कारोबारको विस्तार गर्ने हो, दुवैको उद्देश्य डिजिटल माध्यमबाट सेवा दिने हो, दुवैको उद्देश्य समान किसिमको सेवा दिने हो, दुवैको उद्देश्य 24 घन्टा सेवा दिने हो, दुवैको उद्देश्य घरमै बसेर काम गर्ने हो, दुवैमा घरमै बसेर ब्याङ्किङ सेवा लिन सकिन्छ। यो चाहिँ हाम्रो यसको समानता हो भनेर हामीले भन्छौँ। मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको समानता के हो त भनेर भन्यो भने यी अहिले भनेका कुराहरू समानता हुन् भनेर हामी भन्छौँ। भिन्नता छ। मोबाइल ब्याङ्किङ चाहिँ स्मार्टफोनबाट, ट्याब्लेटबाट गर्न सकिन्छ, तर इन्टरनेट ब्याङ्किङ चाहिँ ल्यापटपबाट, कम्प्युटरबाट गरिन्छ। डिफ्रेन्ट। मोबाइल एपबाट गर्छौँ हामीले, मोबाइल ब्याङ्किङ मोबाइल एपको प्रयोग गरेर गरिन्छ, इन्टरनेट ब्याङ्किङ ब्याङ्कको वेबसाइटबाट, ब्राउजरबाट गर्छ। अब यहाँ एप डाउनलोड गर्नुपर्छ, मोबाइल ब्याङ्किङमा एप डाउनलोड गर्नुपर्छ, तर अर्कोमा सिधै हुन्छ, सिधै चाहिँ तिमीले कारोबार गर्न सक्छ। यस्तो किसिमको भिन्नता चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङमा हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको तिमीले गुगलमा खोजे नै आउँछ, मजाले हेर, 10-12वटा पोइन्ट त्यहाँबाट पनि तिमीले पढ्न सक्छ। अब यति भइसकेपछि हाम्रो र लास्टमा के लेख्ने यसमा भन्दाखेरि चाहिँ मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ एक आपसमा अन्तर्निहित छन्, अन्तर्सम्बन्धित छन्। दुवैको उद्देश्य ब्याङ्किङ कारोबारलाई सुरक्षित, सजिलो र भरपर्दो र विश्वसनीय बनाउने हो र आफआफ्नो अनुकूलताको आधारमा वित्तीय सेवाहरू नागरिकहरूले मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङबाट लिन सक्छन् भनेर लास्टमा कन्क्लुजन लेख्ने। यति लेखिसकेपछि अब हामी 9 नम्बरमा जान्छौँ। सम्पत्ति र दायित्वको मुख्य शीर्षक के के हुन् भनेर भनेको छ। सिधा तिमी ब्याङ्कको ब्यालेन्स सिट लाने, सिधै एउटा एनुअल रिपोर्ट ल्याऊ ब्याङ्कको सबैजनाले है। मैले क्लासमा भएको भए भन्थेँ, एउटा कुनै पनि ब्याङ्कको एनुअल रिपोर्ट ल्याऊ, जुनसुकै सालको लिए हुन्छ। तिमीले अहिले 80 सालको लिए पनि हुन्छ, 81 सालको, 82 सालको, 79 सालको सम्म हुन्छ होला। 80, 81, 82 यो 3 सालको कुनै पनि ब्याङ्कको एउटा तिमीले एनुअल रिपोर्ट ल्याऊ। त्यो एनुअल रिपोर्टमा ब्याङ्कको सम्पत्ति र दायित्व लेखिदिया हुन्छ सिधै। नभए राष्ट्र ब्याङ्कको अनुसूची 4 मा पनि छ, एकीकृत निर्देशिकाको 4 मा जाऊ, त्यहाँ सम्पत्ति र दायित्वको शीर्षक लेखिदिया हुन्छ। सम्पत्तिमा के राख्छ? ब्याङ्क वित्तीय संस्थामा रहेको नगद, राष्ट्र ब्याङ्कमा रहेको नगद, त्यसलाई सम्पत्ति भन्छ। विभिन्न डेरिभेटिभ सेक्युरिटिजहरू त्यसलाई हाम्रो सम्पत्तिमा लिन्छ। फिक्स एसेट्सहरू विभिन्न किसिमको लगानी त्यसलाई सम्पत्तिमा लिन्छ। दायित्व भनेको डिपोजिट भयो, तिर्नुपर्ने डिपोजिट भयो। अनि कर्जालाई पनि हामी सम्पत्तिको रूपमा लिन्छौँ, त्यो पनि त्यही लेख्न मिल्छ। अनि विभिन्न प्रकारको डिपोजिटहरूलाई हामीले दायित्व भनेर भन्छौँ। त्यसपछि गएर अरू ब्याङ्क वित्तीय संस्थालाई दिने भयो, राष्ट्र ब्याङ्कलाई भुक्तानी दिने भयो, डेरिभेटिभको भुक्तानी गर्ने कुराहरू भयो, ट्याक्सको भुक्तानी गर्ने कुराहरू भयो, त्यो दायित्वहरू भयो। त्यो सबै शीर्षक तिमीले त्यहीँबाट सार्ने। सम्पत्तिको 12-15वटा शीर्षक छ, दायित्वको पनि 10-11वटा शीर्षकहरू छ, त्यो पुरै लेख्ने है, एकदमै पुरा गरेर। अब यहाँ दोस्रो प्रश्न छ, यो सम्पत्ति र दायित्वको व्यवस्थापन कसरी गरिन्छ भनेर भनेको छ। रणनीतिहरू कस्तो कस्तो म बताइदिन्छु। एउटा छ म्याचिङ स्ट्राटेजी भन्छ, जति दायित्व छ त्यति मात्रै सम्पत्ति क्रिएट गर्ने। पहिलो त्यसलाई म्याचिङ एसेट्स एन्ड लाइबिलिटिज भन्छ। सम्पत्ति र दायित्वमा सन्तुलन कायम गर्ने रणनीति एउटा, सम्पत्ति दायित्व व्यवस्थापन गर्नको लागि एउटा। दोस्रो के बुझ्नु पर्यो भने छोटो अवधिको सेक्युरिटिजबाट छोटो अवधिको मात्रै कर्जा प्रवाह गर्ने, 28 दिनको, 91, 90 दिनको, 182 दिनको, 364 दिनको हाम्रो चाहिँ नि हामीले पैसा लिन्छौँ सपोज, त्यति हाम्रो सम्पत्ति छ भने त्यति नै मात्र हामी कर्जा प्रवाह गर्नु पर्यो। त्यो पहिला दोस्रो रणनीति थियो। ट्रेजरी बिल, गभर्मेन्ट बन्डहरूको आधारमा हामीले त्यति नै मात्र मात्रै हामीले कर्जा प्रवाह गर्नुपर्छ, दोस्रो रणनीति। म्याचिङ केमा त एसेट्स एन्ड लाइबिलिटीमा पहिला भने मैले, र अर्को अवधिमा जुन अवधिको एसेट्स छ त्यही अवधिको मात्रै कर्जा दिने रणनीति अवलम्बन गर्छ दोस्रो। तेस्रो, सम्पत्ति दायित्व व्यवस्थापन गर्नको लागि चाहिँ यो अल्को कमिटी भन्ने हुन्छ, एसेट्स लाइबिलिटी म्यानेजमेन्ट कमिटी, त्यसलाई चाहिँ जिम्मेवार र जवाफदेही बनाउनुपर्छ। त्यसलाई जिम्मेवार र जवाफदेही बनाउने रणनीति पनि अवलम्बन गरिन्छ। चौथो, ब्याङ्कको फन्ड, ब्याङ्कको ट्रेजरी, ब्याङ्कको लिक्विडिटीको सही व्यवस्थापन हुनुपर्छ। सम्पत्ति दायित्व व्यवस्थापनको लागि फन्ड, लिक्विडिटी, ट्रेजरीको उचित व्यवस्थापन गर्ने रणनीति हुनुपर्छ। अर्को सम्पत्तिको संरक्षणको रणनीति, एसेट्स प्रोटेक्सन भन्छ। ब्याङ्कको जति पनि सम्पत्तिहरू छ त्यसको संरक्षण गर्ने त्यो रणनीति लिनुपर्छ। अर्को गैर ब्याङ्किङ सम्पत्तिहरू र नन पर्फर्मिङ लोनहरू, नन पर्फर्मिङ एसेट्सलाई चाहिँ पर्फर्मिङ बनाउने रणनीति हुनुपर्छ। Converting non performing loan, non performing assets Non banking assets into performing one. र अर्को सम्पत्ति दायित्व व्यवस्थापनको लागि पर्याप्त कोल्याट्रल व्यवस्था गर्नुपर्छ सम्पत्तिको लागि भने, दायित्वको लागि पर्याप्त लोन लस प्रोभिजनहरूको व्यवस्था गर्नुपर्छ। त्यस्तो रणनीतिहरू पनि अवलम्बन गर्नुपर्छ भनेर लेख्ने। यसरी सम्पत्ति र दायित्व व्यवस्थापन ब्याङ्कको महत्त्वपूर्ण कार्य हो। सम्पत्ति र दायित्वको सही व्यवस्थापन गर्यो भने मात्र ब्याङ्क सफल हुन्छ। त्यसैले सम्पत्ति र दायित्वको व्यवस्थापन गर्नको लागि यी उल्लेखित रणनीतिहरू ब्याङ्क वित्तीय संस्थालाई उपयोगी हुन्छन् भनेर तिमीहरूले कन्क्लुजन चाहिँ लास्टमा लेख्नु पर्यो। यति कुरा तिमीले लेखिसकेपछि अब म तिमीहरूलाई 10 नम्बरमा जान्छु। 10 नम्बरमा के भनेको छ, नेपालको कृषि क्षेत्रमा कृषि विकास ब्याङ्कले पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भनेर भन्छ। नेपालमा कृषिको विकास गर्ने उद्देश्यले नै कृषि विकास बैंक 2024 सालमा स्थापना भएको। कृषि विकास ब्याङ्कले 2024 सालदेखि नै कृषि क्षेत्रलाई नै फोकस गरेर कृषिको उन्नत जातको कृषि मल बिउहरू उपलब्ध गराउने, कृषिमा प्राविधिक सहयोग उपलब्ध गराउने र उत्पादन बढाउने तर्फ कृषि विकास बैंक 2024 साल आफ्नो स्थापना कालदेखि नै लागेको छ। 2032 सालमा साना किसान विकास कार्यक्रम सुरु गरियो। साना किसान विकास कार्यक्रम अन्तर्गत कृषि विकास ब्याङ्कले नेपाल अधिराज्यका 640वटा पालिकाहरूमा विभिन्न प्रकारको सानो सानो कर्जाहरू किसानलाई दिएर कृषि वस्तुहरू उत्पादन गर्नलाई प्रोत्साहित गरेको, कृषिको बजार विकास गर्नको लागि, कृषि वस्तुहरूको मूल्य श्रृङ्खला कायम गर्नको लागि कृषि विकास ब्याङ्कले योगदान पुर्याएको देखिन्छ भनेर लेख्नु पर्यो। कृषि विकास ब्याङ्कले समावेशी कृषि प्रणालीलाई अवलम्बन गरेको छ। आफ्नो टोटल पोर्टफोलियोको 33% चाहिँ नि कृषिमा लगानी अहिले पनि कृषि विकास ब्याङ्कको छ र सँगसँगै चाहिँ नि यसले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। जस्तै अहिले value chain for inclusive transformation promotion भनेर भिटा एउटा प्रोग्राम यसले चलान गरेको छ। यसलाई समावेशी कृषिमा समावेशी कृषि वित्तीय पहुँच, कृषिमा वित्तीय पहुँच त्यस्तो कार्यक्रम चलाइरहेको छ यसले। अनि एउटा वन क्षेत्रमा को विकासको लागि कृषि र वन जोडिएको छ, वन क्षेत्रको उद्यमीहरूलाई कर्जा दिने पिपिपीमा कामहरू गर्ने काम पनि गरेको छ। कृषि बन्ड निष्कासन गर्ने यसले परियोजना पनि लिएर आएको छ। अनि त्यसपछि गएर मर्चेन्ट त्यो कृषिको पूर्वाधारहरू विकास गर्नको लागि कृषि विकास ब्याङ्कले योगदान पुर्याएको छ, कृषि बजारको लागि, कृषि व्यवसाय गराउनको लागि र कृषि मूल्यहरूको, कृषि वस्तुहरूको चाहिँ मूल्य श्रृङ्खला कायम गर्नको लागि पनि योगदान पुर्याएको छ। किसानलाई चाहिँ किसान एप भन्ने दिएर मर्चेन्टहरूलाई, विभिन्न प्रकारको कृषि व्यापारीहरूलाई कृषिको बजारमा सहज, व्यवसायमा सहज बनाउने काम पनि कृषि विकास ब्याङ्कले गर्दै आइरहेको छ। यसरी नेपालमा कृषि विकास बैंक नै एउटा यस्तो ब्याङ्क हो जसले आफ्नो स्थापना कालदेखि नै कृषि क्षेत्रलाई नै मुख्य आफ्नो क्षेत्र ठानेर त्यसप्रति चाहिँ त्यसको योगदान, त्यसको चाहिँ कृषिको विकासमा योगदान पुर्याउँदै आएको देखिन्छ भनेर तपाईँले यी कुराहरू मिलाएर लेख्नु पर्यो। यति चाहिँ कृषि विकास ब्याङ्कले कसरी योगदान पुर्याएको छ भनेर हामी यसरी लेख्छौँ। यो लेखेपछि अब अर्को छ, नेपाल राष्ट्र बैंक ऐन 2858 बमोजिम के कस्ता कार्य गरेमा कसुर गरेको मानिन्छ भनेर भनेको छ। राष्ट्र बैंक 58 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकको अनुमति नलिइकन अथवा बाफिया ऐन 2058 त्यो बैंक तथा वित्तीय संस्था राष्ट्र बैंक ऐन 58 विपरीत कसैले बैंकिङ कारोबार गरेमा, निक्षेप सङ्कलन गरेमा, कर्जा प्रवाह गरेमा, मुद्राको निष्कासन गर्ने कार्य गरेमा, म तिमीलाई बताउँछु है, बताउँदै गएको छु, मुद्राको चाहिँ निष्कासन गर्ने काम गरेमा, विदेशी विनिमयको कारोबार गर्ने काम गरेमा, डिबेन्चर वा अन्य कुनै पनि प्रकारको वित्तीय उपकरणहरू निष्कासन गर्ने काम गरेको अवस्थामा र ब्याङ्कको नीति विपरीत, राष्ट्र ब्याङ्कको नीति विपरीत ब्याज लिने वा दिने काम गरेकोमा, जाली नोट निष्कासन गरेको अवस्थामा, विदेशी विनिमयको कारोबार राष्ट्र ब्याङ्क स्वीकृतिसँग स्वीकृति नलिकन गरेको अवस्थामा त्यसलाई चाहिँ हामीले कसुर गरेको मान्छौँ। 2058 बमोजिम चाहिँ यी कामहरूलाई चाहिँ कसुर गरेको मानिन्छ। अहिले मैले जति पनि काम भने र त्यस्तो कसुरमा चाहिँ के सजाय छ त भनेर भन्यो भने चाहिँ यसले कसुरको सम्बन्धित प्रकृति हेरेर बिगो जफत गरेर बिगोको 3 गुणासम्म जरिवाना, बिगोको 3 गुणासम्म जरिवाना र 3 वर्षसम्म कैद वा दुवै त्यो हुने व्यवस्था गरेको छ है। पहिलो त्यो बुझ्नु पर्यो। अर्को, बिगो यकिन भएन, कति पैसा चाहिँ यसरी नोक्सानी पुऱ्यायो भन्ने यकिन भएन भने बढीमा 10 लाख चाहिँ जरिवाना र 3 वर्षसम्म कैद वा दुवै त्यो सजायको व्यवस्था छ। त्यस्तो चाहिँ नि यस्तो किसिमको सजाय यस्तो कारोबार गर्ने व्यक्तिलाई मात्र नभएर व्यक्ति, फर्म, कम्पनी, संस्था त्यसलाई पनि यसको कारवाही हुने व्यवस्था छ।
र अर्को, यस्तो काममा कसैले मतियार भएर सघाए, यस्तो किसिमको जाली नोट छाप्ने, विदेशी विनिमयको कारोबार गर्ने र ब्याङ्कको राष्ट्र ब्याङ्कको अनुमति नलिकन कर्जा सर्जाको दिने कामहरू गर्ने, निक्षेप लिने काम गर्ने, ब्याज लिने दिने काम गर्ने कसैले गरेको छ, गराउनलाई उक्साएको छ कुनै व्यक्तिले भनेदेखि त्यसलाई चाहिँ आधी सजाय हुने व्यवस्था चाहिँ नि यसले गरेको छ। यो कुरा चाहिँ तिम्रो राष्ट्र ब्याङ्क ऐनमै छ। नेपाल राष्ट्र ब्याङ्क ऐन अहिले गएर पढ्यौ भने पनि त्यहाँ कसुर चाहिँ के केमा मान्छ र अनि त्यसमा के के सजाय हुन्छ भने लास्ट लास्टतिर छ, त्यो पढ्दै गयो तिम्रो लास्ट परिच्छेदतिर छ, त्यहाँबाट पनि तिमीले हेर्न सक्छ। यो 11 नम्बरको प्रश्नको उत्तर चाहिँ हामी यसरी लेख्छौँ है। अब म तिमीलाई 12मा कसरी लेख्छौँ? कोर ब्याङ्किङ सिस्टम ब्याङ्कमा किन आवश्यक छ, यो प्रणाली सञ्चालन गर्न के कस्ता विषयमा ध्यान दिनु पर्ला भन्छ। कोर ब्याङ्किङ सिस्टमले समग्र ब्याङ्किङको प्रणाली सञ्चालन गर्छ। ब्याङ्कको सम्पूर्ण सिस्टम ब्याङ्किङ सिस्टम भनेर भन्छ, जसलाई फाइनेन्सियल इन्टरमिडिएट सिस्टम, कर्जा दिने, निक्षेप लिने, सङ्कलन गर्ने, विभिन्न प्रकारका एलसी लगायतका विभिन्न कामहरू गर्ने, विभिन्न ब्याङ्कबीच भुक्तानीहरू गर्ने, विभिन्न किसिमको चाहिँ नि कारोबारहरूको सेटलमेन्ट गर्ने, यी सबै कामको लागि चाहिँ कोर ब्याङ्किङ सिस्टम आवश्यक हुन्छ। कोर ब्याङ्किङ सिस्टम खातामा रकम जम्मा गर्न, एनी ब्रान्च ब्याङ्किङ सिस्टमको लागि, मोबाइल ब्याङ्किङको लागि र अन्य ब्याङ्किङ कुनै पनि प्रकारको ब्याङ्किङ एजेन्सी कार्य गर्नको लागि हामीलाई एजेन्सी कार्य, ब्याङ्कको एजेन्सी कार्य गर्नको लागि कोर ब्याङ्किङ सिस्टम आवश्यक छ। अब यो प्रणाली सञ्चालन गर्न कस्ता कस्ता विषयमा ध्यान दिनुपर्छ भनेर भन्यो भने चाहिँ पहिला त हामीले कोर ब्याङ्किङ सिस्टम सञ्चालन गर्नको लागि सफ्टवेयरमा ध्यान दिनु पर्यो। हामी कस्तो सफ्टवेयरको युज गर्छौँ, त्यो सफ्टवेयरको युजर, पासवर्ड र कसरी प्रयोग गर्न दिने भन्ने निर्देशिका, कोर ब्याङ्किङ सिस्टम चाहिँ कसरी सञ्चालन गर्ने, युजर कसरी, नेम कसरी दिने, पासवर्ड कसरी दिने, त्यसको सञ्चालन कसरी गर्ने, यस्तो कुरामा पनि हामी ध्यान दिन्छौँ। त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को, यो ब्याङ्किङ सिस्टम सञ्चालन गर्नको लागि जनशक्ति, यसको लागि चाहिने जनशक्ति के हो, कस्तो जनशक्ति चाहिन्छ, त्यसमा पनि ध्यान दिन्छौँ। अर्को कम्प्युटर सिस्टम, नेटवर्किङ, त्यसमा पनि हामी ध्यान दिन्छौँ। र सँगसँगै यो कोर ब्याङ्किङ सिस्टममा आउन सक्ने खराबीहरू, जोखिमहरू, त्यो कुरालाई पनि हामीले जोड दिनुपर्ने हुन्छ। यस्ता कुराहरूमा ध्यान दिएर हामीले चाहिँ यो कोर ब्याङ्किङ सिस्टम चाहिँ सञ्चालन गर्नुपर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। 12 नम्बरमा चाहिँ तिमीले यसरी लेख्न सक्छ। एकछिन है त। ए भाइ यता आउँदै भाइ एकताले गए यहाँ यार, त्यो चल्दै चल्दैन, माउस साउस केही चल्दैन यार, यसो के बनायो हुन्थ्यो, केही चल्दैन खोइ। अब यसपछि हाम्रो के बुझ्नु पऱ्यो भने त्यहाँ के के लेखिरहेको छ त्यहाँ हेर केटाकेटीहरूले लास्टमा एनआरबीको बुक आएको छैन छैन भनेर सोधिरहेको छ। त्यो अब त्यो सेडेपमा फोन गर्ने हो, सबैजनाले तिमीहरू फोन गर है, को कोले के के लेखाएको छ त्यहाँ तिनीहरूको उत्तर पनि लेखिदेऊ। अब हामी 13 नम्बरमा जान्छौँ ल। यसपछि नम्बर 13मा कृषि विकास बैंक लिमिटेडको सङ्गठनात्मक संरचनाबारे चर्चा गर्नुहोस् भनेको छ। सङ्गठनात्मक संरचनाको बारेमा कुरा गर्दाखेरि हामी के लेख्छौँ भने सङ्गठनको कार्य गर्नको लागि बनाइने संरचनालाई सङ्गठनात्मक संरचना भनिन्छ। संस्थाले आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नको लागि गरिने साङ्गठनिक स्वरूप संरचनालाई, साङ्गठनिक स्वरूपलाई, साङ्गठनिक रूपरेखालाई, साङ्गठनिक ढाँचालाई नै हामीले सङ्गठनात्मक संरचना भनेर भन्छौँ। कृषि विकास बैंक लिमिटेडको सङ्गठनात्मक संरचनाको बारेमा कुरा गर्ने हो भने यो पिरामिड आकारमा छ, यो हायरार्कियल आकारमा छ, यसमा पद सोपान श्रृङ्खला छ। सबभन्दा माथि कृषि विकास ब्याङ्कको यो हाम्रो सङ्गठन संरचनामा चाहिँ हाम्रो के रहेको हुन्छ, सञ्चालक समिति हुन्छ सबभन्दा माथि। नबुझे नि केही फरक पर्दैन, सबभन्दा माथि सञ्चालक समिति हुन्छ। यो सञ्चालक समिति अन्तर्गत हाम्रो सिइओ हुन्छ, जसलाई हामीले प्रमुख कार्यकारी अधिकृत भन्छौँ, महाप्रबन्धक भने पनि हुन्छ, प्रमुख कार्यकारी अधिकृत। यो सँगै एउटा समितिहरू हुन्छन्, यहाँ विभिन्न समितिहरूको व्यवस्था हुन्छ, लेखा परीक्षण समिति लगायत विभिन्न समितिहरू यहाँनिर हुन्छ, त्यो पनि हामी लेख्न सक्छौँ, विभिन्न समितिहरू। अनि यसको अन्तर्गत हाम्रो छवटा चाहिँ हाम्रो डिजिएमहरू छ, यसलाई डिजिएम भनेर भन्छ, उपमहाप्रबन्धक भनेर लेख, छवटा छ यो, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 बनाइदिएछ, छवटा उपमहाप्रबन्धक छ यहाँ। त्यसपछि यसको तल 43वटा जस्तो विभागीय प्रमुख छ। त्यसपछि हाम्रो हुन्छ विभागीय प्रमुख, यो 43वटा छन् विभागीय प्रमुख।
त्यसपछि हुन्छ शाखा प्रमुख, यसलाई विभागीय प्रमुख लेख्ने, यहाँ विप्र भने विभाग प्रमुख। त्यसपछि यसको तल हुन्छ शाखा प्रमुखहरू, यो 300 को हाराहारीमा 200 भन्दा बढी छ यो शाखा प्रमुखहरू, यसलाई साप्र भनेको शाखा प्रमुख। त्यसपछि अधिकृत हुन्छ, त्यसपछि तल अधिकृत लेख्ने, यो अधिकृतको तल त्यसपछि गएर तिमीले 5 तह 4 तहको कर्मचारीहरू हुन्छ भनेर यस्तो संरचना बनाउने पहिला। यसरी नै यो साङ्गठनिक संरचना कृषि विकास ब्याङ्कको एनुअल रिपोर्टमा छ, लास्टमा लेखिदिएको छ त्यहाँ। कृषि विकास ब्याङ्कको एनुअल रिपोर्ट डाउनलोड गर, त्यहाँ लेखिदिएकै छ, त्यहाँ साङ्गठनिक संरचना बनाएरै दिएको छ त्यसले। नभए कृषि विकास ब्याङ्कको वेबसाइटमा जाऊ, त्यहाँ होम भन्नेमा जाऊ, त्यहाँ पनि साङ्गठनिक संरचना एबाउट एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भन्ने कृषि विकास ब्याङ्कको बारेमा भनेर लेखेको छ जुन नेपालीमा, त्यहाँनिर चाहिँ तिमीले यसको चाहिँ संरचना पाउँछौ। त्यो संरचना सार्ने, सर्लक्कै त्यो सार्ने हो, संरचना राख्ने र अनि चर्चा गर्ने। कृषि विकास ब्याङ्कको सबभन्दा माथि सञ्चालक समिति हुन्छ संरचनामा, त्यसपछि महाप्रबन्धक हुन्छ, अनि त्यसपछि उपमहाप्रबन्धक हुन्छन्, अनि विभागीय प्रमुख हुन्छन्, शाखा प्रमुख हुन्छन्, त्यसपछि अधिकृत कर्मचारी हुन्छन्, त्यसपछि 5 तह 4 तह कर्मचारी र सहायक कर्मचारीहरू हुन्छन्। यो हायरार्की चाहिँ कृषि विकास ब्याङ्कको छ। र यसको सङ्गठन संरचनामा योजना नीति कार्यक्रमहरू बनाउने, बजेट पास गर्ने काम सञ्चालक समितिले गर्छ। सञ्चालक समितिले दिएको अधिकार प्रयोग गरेर ब्याङ्कका योजना नीति कार्यक्रमहरू कार्यान्वयन गर्ने काम प्रमुख कार्यकारी अधिकृतले गर्छ। प्रमुख कार्यकारी अधिकृतले आफ्नो अधिकार आफूभन्दा तलको कर्मचारीलाई प्रत्यायोजन गर्छ। र यसमा कमान्ड, चेन अफ कमान्ड भन्छ। चेन अफ कमान्ड चाहिँ सिओले भनेको आदेशहरू माथिबाट तलसम्म सिओको आदेशहरू मानेर जानुपर्ने हुन्छ। त्यो कुराहरू पनि हामी यहाँ लेख्छौँ। यसरी यस्तो पिरामिड आकारमा कृषि विकास ब्याङ्कको सङ्गठनात्मक संरचना रहेको छ। यो सङ्गठनात्मक संरचनाले चाहिँ कृषि विकास ब्याङ्कका उद्देश्यहरू पुरा गर्न, कृषि विकास ब्याङ्कको लक्ष्य पुरा गर्नको लागि यसबाट ठुलो योगदान पुग्छ। र यही संरचनाको प्रयोग गरेर यो संरचनालाई समयानुकूल बनाएर, यो संरचनामा आवश्यक सुधार गरेर, आवश्यक गर्नुपर्ने कुराहरू सुधार गरेर, यसलाई प्रतिस्पर्धी, समय अनुकूलको बनाएर, योग्य बनाएर मात्रै ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ आफ्नो सही हिसाबले चाहिँ के गर्न सक्छन् त, कृषि विकास ब्याङ्कले आफ्नो लक्ष्य उद्देश्य पुरा गर्न सक्छ भनेर हामीले त्यति लेख्छौँ। यो साङ्गठनिक संरचना लेख्दा पहिला संरचना बनाउने, त्यसको व्याख्या गर्ने र यो सङ्गठन चाहिँ समयानुकूल बनाउँदै गयो भने कृषि विकास ब्याङ्कले आफ्ना उद्देश्य लक्ष्यहरू सबै पुरा गर्न सक्छ भनेर तिमीहरूले लेख्न सक्छ। यो लेखिसकेपछि हामीसँग अर्को लास्टमा छ एउटा, म 14 नम्बर जान्छु तिमीहरूको, 14 नम्बर है। 14 नम्बरमा चाहिँ अझै रहन्छ क्या क्वेसन। 14 नम्बर त गरेकै छैन क्या साथीले त, कता गयो अब यो कहाँबाट कहाँ पुग्यो यार साथी। ए 14 नम्बर त टाइपै गरे छैन क्या तिमीले,
छ।
देखाउ 14 नम्बरै देखाने मैले। ल अब 14 हाल्दैन बस। ल अब 14 नम्बर हेर्नु है एकैचोटि। 14 नम्बरमा हाम्रो केही छैन अरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू गाभ्ने र गाभिने प्रक्रिया के हुन्छ भनेर त्यहाँनिर लेखाएको छ है। ब्याङ्क वित्तीय संस्थाहरूको गाभ्ने गाभिने प्राप्ति तिनवटा कुरा हुन्छ। गाभ्ने गाभिने प्राप्ति भन्ने हुन्छ, तिमीलाई म बताउँछु। गाभ्ने गाभिने भनेको छ नि राम्रो काम हो, प्राप्ति भनेको चाहिँ कमजोर संस्थालाई किन्ने हो, कमजोर संस्थालाई किन्यो भने त्यसलाई प्राप्ति भनेर भन्छ। यो तिनटै कुराहरू गाभ्ने गाभिने प्राप्ति, यो तिनटैको सम्बन्धमा चाहिँ हाम्रो मर्जर विनयावली भन्ने छ 2073। ब्याङ्क वित्तीय संस्था गाभ्ने तथा गाभिने विनयावली 2073 ब्याङ्क वित्तीय संस्थाहरू प्रोब्लमेटिक भनेर भन्छ, समस्याग्रस्त ब्याङ्क वित्तीय संस्थाहरूको समाधान गर्ने उद्देश्यले र थोरै सङ्ख्यामा गुणस्तरीय ब्याङ्क वित्तीय संस्थाहरू बनाउने उद्देश्यले जारी गरिएको ऐन हो भनेर हामीले लेख्ने। यो ऐन बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाहरू गाभ्ने गाभिने वा प्राप्त गर्ने कार्यहरू हुन्छ। गाभ्ने गाभिने प्राप्ति गर्ने कार्य गर्ने बेलामा हामीले के गर्छौँ भने गाभ्ने गाभिने भन्नाले हामीले दुई वा दुईभन्दा बढी इजाजत पत्र प्राप्त संस्थाहरूलाई एक आपसमा भएको सम्झौता बमोजिम हामीले गाभ्ने संस्थाको अस्तित्व समाप्त भई गाभिने संस्थाको चाहिँ अस्तित्व समाप्त भई गाभ्ने संस्थामा चाहिँ समाहित हुने कार्यलाई हामीले गाभ्ने र गाभिने भनेर भन्छौँ। त्यो पहिला लेख्नु पर्यो। यसरी यसको गाभ्ने गाभिनेको अर्थ चाहिँ हाम्रो के हो भनेर ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन 73ले बताएको छ भनेर हामीले लेख्नु पर्यो। र सो ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन, ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन 73ले बैंक तथा वित्तीय संस्थाको गाभ्ने गाभिने वा प्राप्ति गर्ने सम्बन्धमा निम्न व्यवस्था गरेको छ। एउटा के भनेको छ, सबभन्दा पहिला म तिमीलाई बताउँछु। एउटा छ नि हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ नि क वर्गको ब्याङ्क वित्तीय संस्था, ख वर्गको वित्तीय ब्याङ्क वित्तीय संस्था, ग वर्गको वित्तीय ब्याङ्क वित्तीय संस्थाहरू एक आपसमा गाभिन पाउँछ भनिरहेको छ। तर घ वर्गको चाहिँ घमा मात्रै गाभिन पाउँछ भन्ने व्यवस्था भयो एउटा। दोस्रो, ब्याङ्क वित्तीय संस्थाहरू गाभिनुभन्दा पूर्व यो साधारण सभाबाट चाहिँ नि ब्याङ्क वित्तीय संस्थालाई चाहिँ नि गाभिने गाभिने निर्णय गरेको हुनुपर्छ भनेर भनेको छ। साधारण सभाबाट पास गरेको हुनुपर्छ भनेको छ। अर्को यसले के पनि भनेको छ भन्दाखेरि चाहिँ सर्वसाधारणमा सेयर जारी गरेको संस्था एक आपसमा गाभिन सक्छ भनेर भनेको छ। न्यूनतम पुँजी कोष पुगेको संस्था एक आपसमा गाभिन सक्छ भनेको छ। राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको ब्याङ्क वित्तीय संस्थाहरू एक आपसमा गाभिन सक्छ भनेर भनेको छ। अनि अर्को चाहिँ गाभ्ने र गाभ्ने प्रक्रियालाई एकसाथ चाहिँ अगाडि बढाउन सकिन्न भनेर भनेको छ। गाभ्ने गाभिने र प्राप्ति चाहिँ एकैचोटि गर्न सकिन्न है भनेर त्यो कुरा पनि ऐन व्यवस्था गरेको छ। अर्को संस्थागत सुशासन, जोखिम व्यवस्थापनको निर्देशन पालना भयो कि भएन भन्ने आधारमा मात्रै ब्याङ्क वित्तीय संस्थाहरूलाई हामीले गाभ्न सक्छौँ भनेर भनेको छ। र त्यसरी चाहिँ योग्य गाभ्न गाभिनको लागि चाहिँ यदि संस्थागत सुशासन छैन, जोखिम व्यवस्थापनको पालना गरेको छैन र आवश्यकता अनुसारका रिक्वायरमेन्ट पुरा गरेको छैन भने पनि त्यो गाभ्ने गाभिने कार्यको लागि त्यो अयोग्य हुन्छ भनेर हाम्रो मर्जर विनियमावलीमा भनेको छ। र यसले के पनि भनेको छ भन्दाखेरि चाहिँ यो पूर्वाधार विकास ब्याङ्क कुनै पनि ब्याङ्क वित्तीय संस्थामा गाभिन सक्दैन भनेर पनि लेखिदिएको छ। त्यसै योग्यता कस्तो कस्तो ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ हाम्रो यो गाभिन सक्छ भन्ने कुराको योग्यता त्यहाँ बताइदिएको छ। त्यसपछि गएर यो ऐनले प्रक्रिया बताएको छ। प्रक्रियामा के भनेको छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ ब्याङ्क वित्तीय संस्थाको मर्जर गर्नु पर्यो भने एउटा संयुक्त मर्जर समिति गठन गर्नुपर्छ भनेर भनेको छ। जोइन्ट मर्जर कमिटी गठन गर्नुपर्छ भनेको छ। त्यसपछि त्यसले प्रारम्भिक निवेदन दिने, छलफल गर्ने, राष्ट्र ब्याङ्कमा प्रारम्भिक निवेदन दिने, छलफल गर्ने काम गर्नुपर्छ भनेर भनेको छ। त्यसपछि राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति प्राप्त गरेपछि मात्र मर्जर र एक्विजिसनको काम अगाडि बढ्छ भनेर भनेको छ। राष्ट्र ब्याङ्कबाट स्वीकृति एक पहिला सामान्य स्वीकृति लिएर मात्रै हामीले मर्जर र एक्विजिसनको काम गर्न सक्छौँ भनेर भनेको छ। त्यसपछि गएर सम्पत्ति र दायित्वको मूल्याङ्कन गर्नुपर्छ तोकिएको विधि अनुसार, जसरी हाम्रो मर्जर विनियमावलीमा तोकिदिया हुन्छ त्यसको आधारमा चाहिँ नि सम्पत्ति दायित्वको मूल्याङ्कन गर्नुपर्छ, सेयर स्वाप निर्धारण गर्नुपर्छ, त्यसपछि मात्रै बल्ल अन्तिम सम्झौता गर्नुपर्छ भनेर त्यो बाफिया ऐनमा त्यो कुरा उल्लेख गरेको छ। त्यसपछि सेयर स्वाप अनुपात कायम भइसकेपछि र यो मर्जरको प्रक्रिया टुङ्गिएपछि मात्र बल्ल एकीकृत कारोबार हुनसक्छ भनेर भनिदिएको छ। र यसरी यो ऐनले अर्को के पनि भनेको छ भन्दाखेरि सर्वसाधारणमा सेयर जारी गरेको संस्था एक आपसमा गाभियो भनेदेखि चाहिँ गाभिएर 30% पुगेन भनेदेखि चाहिँ गाभिएर 30% चाहिँ पब्लिकमा जारी गरेको सेयर पुगेन भनेदेखि 30% पुग्ने गरेर सर्वसाधारणमा सेयर जारी गर्न सकिन्छ भनेर भनेको छ। न्यूनतम पुँजीको अनुपात पुगेको नपुगेको दुइटै संस्था गाभ्न गाभिन सकिन्छ, तर गाभिएपछि त्यसले न्यूनतम पुँजी कोष पुरा गर्नुपर्छ भनेर पनि भनेको छ। अनि अर्को चाहिँ नि यो समस्याग्रस्त घोषणा गरेको ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ एक आपसमा गाभ्न गाभिन सक्छ है भनेर पनि त्यो ऐनले हामीलाई भनिदिएको छ। र अर्को चाहिँ नि हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ गाभ्ने गाभिने कुराबाट चाहिँ गाभ्दाखेरि चाहिँ डिपोजिटरको इन्ट्रेस्ट, डिपोजिटरको डिपोजिटको पुरा रक्षा हुने गरी, ब्याङ्क वित्तीय संस्थामा समस्या समाधान हुने गरी, दिगो ब्याङ्किङ प्रणालीको विकास हुने गरी मात्र गाभ्न गाभिने प्रक्रियालाई अगाडि बढाउन सकिन्छ भनेर भनेको छ। यस्ता व्यवस्थाहरू ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73ले ब्याङ्क वित्तीय संस्थाहरूको गाभ्ने गाभिने वा प्राप्तिका सम्बन्धमा गरेका व्यवस्थाहरू हुन्। बाफिया ऐन 73मा भएका यी व्यवस्थाहरू चाहिँ गाभ्ने गाभिने र प्राप्तिका लागि चाहिँ पर्याप्त छन् र यी व्यवस्थाहरूलाई प्रभावकारी रूपमा ब्याङ्क वित्तीय संस्थाले कार्यान्वयन गरी गाभ्ने गाभिने प्रक्रियालाई, प्राप्ति प्रक्रियालाई अगाडि बढाउन सकेको खण्डमा नेपालमा गुणस्तरीय ब्याङ्किङ, थोरै सङ्ख्यामा गुणस्तरीय ब्याङ्किङबाट वित्तीय मध्यस्थताको कार्यलाई दिगो, भरपर्दो र विश्वसनीय बनाउन सकिन्छ भनेर तिमीहरूले कन्क्लुजन लेख्ने। यति कुरा भइसकेपछि तिमीहरूलाई मैले यति मात्रै बताएँ आज, किनकि आज तिमीहरूलाई फिडब्याक दिने भन्ने कुरा थियो। क्वेसनहरू 14वटा क्वेसनको तिमीहरूलाई मैले सरसर्ती कसरी लेख्ने, कस्ता कुरा लेख्ने भनेर बताएँ है।
डिटेलमा यसको चाहिँ ठ्याक्कै कसरी लेख्ने भन्नलाई अलि फिजिकल क्लास नै चाहिन्छ। फिजिकल क्लास भयो भने तिमीलाई ठ्याक्कै यति लेख्ने, यस्तो लेख्ने भनेर डेमोमै लेखाउन सकिन्छ, डेमो दिएर हैन। यो अनलाइन भएको हुनाले अनलाइनमा तिम्रो यो क्वेसन्सहरू 14वटा क्वेसनको फिडब्याक दिनुपर्ने, यसमा कति कति लेख्ने, कस्तो कुरा लेख्ने भन्ने सामान्य चाहिँ तिमीलाई जानकारी यसबाट हुन्छ। डिटेलमा चाहिँ हुँदैन। सामान्य जानकारी तिमीलाई 14वटा प्रश्नको उत्तर के लेख्ने, कस्तो कन्टेन्टमा लेख्ने, कति लेख्ने भन्ने कुरा चाहिँ तिमीलाई मैले बताइदिएको भयो है। एडिबिएलको करेन्ट स्ट्याटसमा वार्षिक प्रतिवेदनको हुन्छ, मजाले हुन्छ है। त्यहाँबाट भयो जे छ त्यही लेखे हुन्छ, एकदम हुन्छ। ल, जानका मगरले बुझेको कुरा ठिक छ, त्यो लेख्दा हुन्छ। आज तिमीहरूलाई।